नमस्कार। आजको नेपाली भाषाको यस कार्यक्रम दोस्रो पुस्ता सेकेन्ड जेनेरेसनमा दर्शकवृन्दलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस दोस्रो पुस्ता कार्यक्रममा मैले एकजना नेपाली नानी वर्षा पराजुलीलाई निम्त्याएको छु। उनी यहीँ अमेरिकामै जन्मेकी दोस्रो पुस्ताकी नेपाली हुन्। नेपाली परिवारमा जन्मेर नेपाल, नेपाली भाषा, नेपाली संस्कृति र परिवारसँगको सामिप्यता कसरी उनले कायम राख्न सकेकी छन् ती विषयमा म परख गर्ने प्रयत्न गर्नेछु। पहिला म वर्षा पराजुलीलाई यो स्टुडियोमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
आज कसरी आइपुग्नुभयो यहाँसम्म
यहाँ चाहिँ नेपाली पाठशालामा जान्छु म। त्यहाँ तिनीहरूले अपर्च्युनिटी दिएको मलाई एउटा।
अनि कसले ल्याइदियो?
आमाले।
भनेपछि तपाईँलाई यस्तो भाषा अथवा यस्तो कार्यक्रमहरूमा जान परिवारले सधैँ सहयोग गर्छ, प्रोत्साहन गर्छ?
गर्नुहुन्छ।
के भन्नुभयो?
आमाले चाहिँ पहिला चाहिँ बिना आन्टी मेरो एउटा छ त्यो नेपाली पाठशालाको हेड होइन, अनि बिना आन्टीले मेरो आमालाई सोध्नुभएको थियो वर्षालाई चाहिँ यहाँ लिएर आए हुन्छ भनेर दुईवटा मानिसहरू अनि दुईवटा मान्छेहरू भनेको थिएन, अनि अलिकति बोलेर अलिकति गेट गरेर हामी गऱ्यौँ।
अनि के के भाषा बोल्नुहुन्छ?
भाषा चाहिँ अङ्ग्रेजी र नेपाली मात्रै हो धेरै जस्तो। स्पेनिस चाहिँ स्कुलमा पढ्छौँ, फेरि नेपाली र अङ्ग्रेजी घरमा नै बोल्छौँ।
अनि नेपाली चाहिँ कसरी सिक्नुभयो तपाईँ यहीँ जन्मेर पनि?
नेपाली भाषा चाहिँ परिवारसम्म नै बोलेको, अनि नेपाली पाठशालामा पनि जान्छु, त्यहाँ पनि अलिकति सिकेको, धेरै नै सिकेको त्यहाँबाट।
परिवारसँग बढी सिकिँदो रहेछ कि पाठशालामा जाँदा?
परिवारबाट त्यो सबै बेसिक्सहरू छन्, त्यो सबै कसरी बोल्ने कसरी त्यो सबै गर्ने गरेर सिक्छु होइन। फेरि नेपाली पाठशालामा अलिकति अझै जान्छ, क ख त्यो सबै लेख्ने पढ्ने कसरी गर्ने त्यो सबै कल्चरहरू त्यो क ख ग घहरू पनि सबै सिक्छौँ त्यहाँ।
अनि यहाँ कति नेपाली साथी छन् तपाईँको?
नेपाली साथी चाहिँ, नेपाली बोल्ने साथी चाहिँ यहाँ कि नेपाली पाठशालामा?
नेपाली बोल्ने साथी आफ्नो तपाईँको स्कुलमा अथवा पाठशालामा अथवा छिमेकमा?
पाठशालामा चाहिँ धेरै नै छन्, 120हरू जति छन् आजकल होइन। स्कुलमा चाहिँ धेरै जसो धेरै त्यति धेरै छैनन्, फेरि लाइक एक दुईहरू छन्, म पनि त्यति नै हो।
अनि नेपाली भाषा सिक्न तपाईँलाई परिवारबाट कसरी कसरी मद्दत भइरहेछ?
मद्दत चाहिँ पहिला पहिला चाहिँ नेपाली पाठशालामा नै जान्छु। आमाले अलिकति, म चाहिँ घरमा चाहिँ धेरै जसो कहिले कहिले म बिर्सेर अङ्ग्रेजी नै बोल्छु, अनि आमालाई चाहिँ कहिले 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 म आमासित नै अङ्ग्रेजी बोल्छु। अनि आमाले के भन्नुहुन्छ भने, वर्षा तिमी किन, म बुझिनँ के पनि तिमीले के भनेको, अनि म चाहिँ फेरि नेपालीमा बोल्नुपर्छ आमाले फेरि।
भनेपछि तपाईँको परिवारको जोड चाहिँ आफ्नो बच्चाले नेपाली भाषा चाहिँ बुझोस्, पढोस् अथवा सिकोस् भन्ने छ। अनि लेख्न आउँछ कि आउँदैन नि नेपालीमा?
लेख्न आउँछ,
नेपालीमा हातले लेख्न आउँछ?
लेख्न पढ्न पनि आउँछ।
आउँछ। स्कुलको तपाईँ पढ्ने जुन सधैँ जाने स्कुल होइन कि भाषा स्कुलको बारेमा बताउनुहोस् न, त्यहाँ कस्तो कस्तो छ, के के छ?
पाठशालामा चाहिँ पहिला गएपछि 11सम्म 1 बजे हुन्छ होइन, एभ्री शनिबार हुन्छ। अनि त्यहाँ चाहिँ धेरै जसो बिगिनिङ अफ the क्लासमा हामी चाहिँ राष्ट्रिय गीत गाउँछौँ। अनि राष्ट्रिय गीत गाएपछि बिना आन्टी कि विष्णु अङ्कल त्यो सबै गुरु आमा गुरु बाबाहरू भन्छन् के कल्चरको बारेमा के के बोल्छन्, असल र सफल मान्छेको के के भन्छन् होइन, त्यस्तो पनि भन्छन्। अनि फेरि क्लासमा जान्छौँ। क्लास चाहिँ चारवटा कक्षा छन्, सबैभन्दा सानो कक्षा चाहिँ खरायो भयो होइन, एन्ड then फेरि कछुवा अनि लालीगुराँस अनि डाँफे। डाँफे चाहिँ सबैभन्दा ठुलो, म चाहिँ डाँफेमा पढ्छु। डाँफे खरायोमा चाहिँ के क ख ग घ त्यो सबै बेसिक्सहरू सिक्छौँ। कछुवामा चाहिँ वाक्यहरू बनाउन सिक्छौँ, अलिकति बोल्न पनि राम्रोसित बोल्न सिक्छौँ। लालीगुराँसमा चाहिँ प्याराग्राफ्सहरू लेख्न सिक्छौँ, पढ्न पनि पहिला सिक्नु अलिकति सिक्छन् अनि अलिकति सर सर बोल्ने पनि सिक्छन्। डाँफेमा चाहिँ डाँफेको गोल चाहिँ सर सर लेख्ने र पढ्ने अनि फर्र फर्र बोल्ने पनि हुन्छ। फेरि त्यो चाहिँ गोल भयो। अलिकति अङ्ग्रेजी शब्द पनि हाल्छौँ त्यो बोल्न, फेरि गोल चाहिँ त्यही हो।
भनेपछि त्यहाँ पाठशाला गइसकेपछि अब नेपाली बोल्न, लेख्न, पढ्न चाहिँ पक्का सकिन्छ भन्ने तपाईँलाई विश्वास लाग्यो, त्यस्तो त्यो सिकिराख्नु भएको छ त्यहाँबाट।
सिक।
अब त्यो त भाषाको कुरा भयो, अनि अरू नेपाली संस्कार संस्कृतिको पनि कुरा हुन्छ परिवारसँग, त्यसका प्रति कतिको चासो छ,
हजुर,
कतिको इच्छा छ सिक्नु?
इच्छा चाहिँ धेरै नै छ अलिकति नेपाललाई के कन्ट्रिब्युट गर्नु पर्यो। यसै पनि नेपाली भाषा चाहिँ मेरो हो होइन, अनि त्यो भाषालाई चाहिँ अलिकति अगाडि बढाउने, त्यो सबै पछि गएर हाम्रो बच्चा छोरी छोराहरू नेपाल बिर्सेर अब हामी के गर्ने होइन, हाम्रो आइडेन्टिटी नै जान्छ। अनि त्यो सबै गर्न अलिकति गर्नु पर्यो नि, हाम्रो आइडेन्टिटी किप गरेर हामी चाहिँ अझै गर्नुपर्छ।
नेपाल जानुभएको छ कहिले?
नेपाल गएछु दुईपल्टि।
दुई पटक? कहिले कहिले?
कहिले चाहिँ एक त्यो पहिलापट्टि चाहिँ म बिर्सेँ कहिले गएको, फेरि अर्को त्यो दुई पटक चाहिँ हामी चाहिँ लास्ट इयर नै गएको थियौँ।
कहाँ कहाँ जानुभयो त नेपालमा? कुन कुन ठाउँ मन पर्यो?
आमाको परिवारमा चाहिँ बुटवल गयौँ होइन, बुटवलमा चाहिँ लुम्बिनी पनि गयौँ, लुम्बिनी त्यो सबै मन्दिरहरू हेऱ्यौँ, कति राम्रो लाग्यो मलाई होइन। अनि बाबाको परिवारबाट पोखरा गयौँ, पोखरामा लेक फेवाताल देख्यौँ, अनि अरू त्यो सबै नेचुरल ब्युटी छ नि पोखरामा, त्यो सबै हेरेर माछापुच्छ्रे पनि देख्यौँ, त्यहाँ राम्रो थियो।
अरू?
अरू काठमाडौँ पनि गयौँ, काठमाडौँमा त्यो सबै काठमाडौँमा पनि राम्रो छ, मन्दिर गयौँ, पशुपति मन्दिर गयौँ।
अनि को को तपाईँलाई एकदम माया कसले गर्यो?
मलाई चाहिँ परिवार नै भयो होइन, हजुरआमा पनि त्यहीँ हुनुहुन्थ्यो पोखरामा अस्ति नै, फेरि बित्नुभयो अलिकति अस्ति बित्नुभयो लाइक 2 इयर्स, एक महिना भयो।
अब फेरि कहिले जाने सोचाइ योजना छ?
सोचाइ चाहिँ मलाई थाहा भएन, आमालाई सोध्नु पर्यो त्यो। फेरि
इच्छा कति हुन्छ तपाईँ नेपाल पनि जाउँ अथवा घुम्न जाने बेलामा यहाँको चाहिँ भ्याकेसनहरू जानुभन्दा नेपाल जाउँ कि भन्ने त्यस्तो सोचाइ आउँछ?
कहिले कहिले फेरि के भयो भने समरको बेलामा नेपालमा चाहिँ धेरै नै तातो हुन्छ अनि धेरै मस्किटोजहरू पनि हुन्छ, अनि नेपालमा गएपछि मस्किटोजले टोकेर अनि फेरि बर्न गर्छन्, अनि मलाई त्यो मन पर्दैन। फेरि धेरै जस्तो समरमा चाहिँ कहिले कहिले जानुपर्छ यसै पनि होइन, अनि त्यो गर्न चाहिँ मलाई मन लाग्छ।
भने लामखुट्टेको मात्रै समस्या हो
अनि तातो पनि छ धेरै नै, गर्मी।
गर्मी। अब तपाईँ यो आफ्नो पढाइ, नियमित पढाइ बाहेक नाचगान पनि गर्नुहुन्छ,
नाचगान पनि धेरै नै मनपर्छ,
नेपाली पनि?
नेपाली पनि, नेपाली धेरै जस्तो।
अनि कसरी सिक्नुभयो त नेपाली गीत, नेपाली नाच?
नेपाली गीत र नाच पहिला पहिला चाहिँ दिदीसम्म नै, दिदीसित सिकेको थिएँ। दिदीले धेरै नै नाच्न मन धेरै नाच्न मन लाग्नुहुन्थ्यो, अनि म पनि त्यहीबाट सिकेँ। म चाहिँ दिदीलाई धेरै नै हेर्छु।
अनि कहाँ कहाँ नाच्नुभयो? अरू विभिन्न ठाउँहरूमा पनि नाच्नुहुन्छ कि घरमा मात्रै नाच्नुहुन्छ कि बाहिर स्कुलमा अथवा कार्यक्रमहरूमा?
घरमा चाहिँ पहिला पहिला चाहिँ घरमा नै गर्थेँ, अब कहाँ जाने होइन। अनि नेपाली पाठशाला गएपछि धेरै अपर्च्युनिटिजहरू दिनुभएको थियो होइन, अनि हामीलाई सबैलाई धेरै अपर्च्युनिटिज दिनुभएको थियो। अनि फेरि बाहिर बाहिरहरू नाच्न पनि सिक्यौँ, एउटा बेङ्गाली एसोसिएसनमा पनि नाचेको छु, त्यो एनुअल फङ्सन पनि हुन्छ एभ्री इयर होइन, त्यहाँ पनि नाच्छु। धेरै ठाउँमा आजकल चाहिँ जान्छु नाच्नलाई।
जस्तै नेपाली गीतहरू, गाना अथवा सङ्गीत आफ्नै भित्र मन लागेर रमाइलो लागेर कि अरूले गर गर भनेर कर कर गरेर परिवारले अथवा साथीभाइले जोड गरेर हो कि आफ्नै मन लागेको?
आफ्नै मन चाहिँ मलाई आफ्नै मनबाट हो, मलाई धेरै नै नाच्न मन लाग्छ, किनभने त्यो मलाई अलिकति मेरो त्यो सबै थट्सहरू, त्यो सबै नेपालीको बारेमा मेरो माइन्डमा कहिले कहिले बोल्न सक्दिनँ, त्यही भएर एक्सप्रेस
अनि त्यो केमा हेर्नुहुन्छ, कसरी लिनुहुन्छ? युट्युबमा हेर्नुहुन्छ कि अथवा रेडियो सुन्नुहुन्छ कि कसरी त्यो गीतहरू गानाहरू कसरी सिक्नुहुन्छ त? कसले सिकाउँछ?
त्यो पनि दिदी र आमासित नै सिक्छु। अनि
उहाँहरूले कसरी सिकाउनुहुन्छ? आफै गाउनुहुन्छ?
उहाँ पनि दिदीले गर्नुहुन्छ, आमाले चाहिँ धेरै जस्तो युट्युबमा जानुहुन्छ अनि त्यही खोज्नु, युट्युबमा सबै हुन्छ नि।
अनि के त्यो घरमा अभ्यास गर्ने? त्यो बाहेक अरू खेलकुद के के खेल्नुहुन्छ?
खेलकुद चाहिँ म चाहिँ भलिबल खेल्छु होइन, दुई कक्षाबाट भलिबल खेलेको छु। भलिबल धेरै मलाई मनपर्छ अनि त्यही हो, भलिबल मात्रै।
भलिबल मात्रै
स्विमिङ पनि गर्छु फेरि अलिकति फनलाई क्लासेसको होइन। अनि बास्केटबल चाहिँ अहिले अहिले खेल्न थालेको छु, फेरि टिममा खेलेको छैन।
भने कुनै प्रतियोगितामा चाहिँ त्यस्तो खेल्नु भएको छैन, स्कुलमा मात्रै?
नै फेरि भलिबल चाहिँ गरेको छु।
तपाईँ बिचमा दुई दुईपल्ट नेपाल पनि गएँ भन्नुभयो, यहाँ पनि नेपाली साथीभाइ अथवा आफन्त छरछिमेकहरूसँग पनि हुन्छ, कति छन् साथीहरू?
साथीहरू सबै चाहिँ सम्झिन, एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन साथीहरू कति छन्। फेरि लगभग चाहिँ 120 भयो नेपाली पाठशालामा जति। अनि फेरि स्कुल नेपाली पाठशाला बाहेक म चाहिँ धेरै जस्तो 10-20 धेरै छन्, 30वटा।
अब यो नेपाली भाषा संस्कृति अथवा तपाईँले भोलि म नेपाललाई पनि हामी सहयोग गर्न सक्छौँ इच्छा छ भन्नुभयो भने के गरेर सकिन्छ होला?
के गरेर सकिन्छ पछि पछि थाहा भएन होइन, म चाहिँ अब के हुन्छ पछि मलाई के थाहा। फेरि अहिलेलाई चाहिँ पहिला सिक्नु पर्यो नेपाली कल्चरको होइन, भाषा त्यो सबै सिक्नु पर्यो, अनि पछि पछि गएर मलाई थाहा छैन, फेरि गर्छु।
कति सिक्ने भने कसरी सिक्ने त त्यस सिक्न पढ्न खोज्नु भएको छ कि अथवा त्यस सम्बन्धी विद्यालयहरू स्कुलमा जाने योजना छ कि आफै पढ्नुहुन्छ कि अथवा आफ्नो परिवारबाट सिक्नुहुन्छ?
सिक्ने आफ्नो परिवारसम्म नै सिक्छु अनि नेपाली भाषालाई पनि धेरै नै सिक्छु, दुइटैबाट।
अब जस्तै तपाईँ नेपाल गएँ भन्नुभयो, दुईवटा नेपालको एकदम प्रख्यात ठाउँहरू हो लुम्बिनी अनि पोखरा। त्यो बाहेकको नेपालको जान मन लागेका ठाउँहरू कहीँ सुन्नु भएको छ, इच्छा छ?
म चाहिँ सुनि छैन होइन, गएको कुनै जाने ठाउँ मन लागेको। फेरि धेरै जस्तो हामी धेरै जस्तो गएछौँ, लुम्बिनी जानु मन लाग्थ्यो, फेरि लुम्बिनी पनि गइसक्यौँ। अब चाहिँ त्यो सगरमाथा छ नि, त्यो पनि हेर्नु मन लाग्छ, फेरि हेरेको छैन मैले, फेरि त्यो पनि हेर्नु मन लाग्छ। कहाँ कहाँ
सगरमाथाको बारेमा के के थाहा छ?
सगरमाथाको बारेमा पहिला चाहिँ सबैभन्दा टलेस्ट माउन्टेन भयो होइन। अनि त्यो सगरमाथा चाहिँ, सगरमाथा भनेको त्यो सबै king of the mountain कि मदर अफ the mountains भनेको होइन, त्यो पनि थाहा हो। अनि सगरमाथाको एकपल्टि यो नेपाली पाठशालामा गरेको थियौँ, एउटा प्रेजेन्टेसन गरेको थियौँ होइन। अनि के भनेको थियो भने त्यो हामी ट्र्याकिङको पनि सिकेको थियौँ, त्यो कसरी बेसबाट कहाँ जाने हो होइन। अनि त्यो चाहिँ धेरै जस्तो शेर्पाहरू हुन्छ, त्यो क्लाइम्बर्सहरू शेर्पा नभएर क्लाइम्ब नै गर्न सक्दैन, किनभने शेर्पासित त्यो सबै मेटेरियल्सहरू हुन्छ, त्यो सबै सपोर्ट पनि हुन्छ होइन, त्यो सबै हुन्छ।
त्यो बाहेक अरू के छ? अब लुम्बिनी, पोखरा, सगरमाथा बाहेक अरू के छ नेपालको का बारेमा थाहा भएको तपाईँलाई, जो अमेरिकामा बस्ने अथवा यहाँ जन्मेको मान्छेहरूलाई थाहा छैन?
त्यो सबै सिक्ने चाहिँ
सिक्न मन कतिको लाग्छ नेपालको बारेमा जान्न बुझ्न, अथवा कतिको सोधखोज गर्नुहुन्छ कि फुर्सदै हुँदैन?
सो फुर्सद चाहिँ हुन्छ, फुर्सद चाहिँ जति पनि हुन्छ। धेरै जस्तो घर पनि गएर म चाहिँ कहिले कहिले नाच्नु मन लाग्छ त्यो पनि गर्छु। अनि कहिले कहिले स्काइप पनि गर्छु, नेपालमा कस्तो छ, कसरी के भयो त्यो सबै पनि गर्छ। नेपालमा कहिले कहिले यसै घरमा पनि कहिले कहिले यसै पनि म चाहिँ धेरै टाइम भएपछि म चाहिँ गुगलमा जान्छु, किनभने गुगल चाहिँ कति धेरै एन्सर्स आउँछ। अनि त्यहाँ चाहिँ नेपालको बारेमा के के लाइक सर्च अप गर्छु।
के समाचारहरू पनि हेर्नुहुन्छ नेपालको?
नै समाचार चाहिँ हेर्दिनँ
किन चासो छैन त्यसमा?
म चाहिँ, धेरै जस्तो समाचारहरू बुझ्न सक्दिनँ, अलिकति गाह्रो हुन्छ मलाई। फेरि
त्यस्तो गुगलमा हेर्छु भने के खोज्नुहुन्छ?
के खोज्नुहुन्छ त्यो अङ्ग्रेजीको बारेमा, त्यो सगरमाथा पनि मलाई अलिकति इन्ट्रेस्टिङ भएको थियो, किनभने त्यो सबै टलेस्ट माउन्टेन भयो अनि नेपालमा भयो।
तपाईँ अब नेपाली भनेर अरूले कसरी के सोध्छन् नेपालको बारेमा तपाईँसँग?
नेपालको बारेमा सोध्छन् कसरी, नेपालको बारेमा कसरी सोध्छन्, त्यो कसरी बोल्ने, कसरी नाच्ने, किनभने म धेरै नाच्छु होइन, अनि कुनै कुनै मान्छेहरू नाच्न पनि मन लाग्छ, सो त्यही भएर।
हस्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा आउनुभयो र आफ्नो अनुभूति राख्नुभयो। आजको यस कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। यस कार्यक्रमका सम्बन्धमा तपाईँको कुनै प्रश्न, जवाफ, प्रतिक्रिया छ भने gajabgafgaf@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट बिदा माग्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। अर्को साता आइतबार 11:30 बजे भेटौँला। नमस्कार।